यो चाहिँ गार्डन, र ओलिभको बोट छ, सुन्तलाको बोट, अलिअलि फुल छ, राम्रै छ। यस्तै चाहिँ अलिअलि हरियो। हाम्रो साउलाई चाहिँ हरियो हरियो अलिक मनपर्छ, जङ्गल जस्तो। टाढो छ। यस्तै छ फुलहरू। यो चाहिँ पछि बनाएको गार्डन हो, तर खासै फुल चाहिँ छैन, छन त छ तर देख्दैन राम्रोसँग। यो रुख चाहिँ धेरै वर्ष पुरानो हो भन्थ्यो साउले, हेर्दा त धेरै वर्ष पुरानो जस्तो देख्छ। यस्तो छ रुख पनि। फुल हो, फुल फुल्छ तर फुल अहिले चाहिँ छैन। फुल चाहिँ फुल्ने हो तर कहिले फुल्छ, अहिले फुल्ने बेला भएको छैन। यता फेरि नयाँ सानो सानो पाम ट्रीहरू पनि आइरहेछ। यो सुन्तला चाहिँ धेरै छ यो यहाँनिर। पुल पनि छ। त्यो चाहिँ साउको घर, त्यो चाहिँ पुल, चट्ट चाहिँ बाँस खाएर छ। साउलाई चाहिँ एकदम हरियाली अलिक मनपर्छ क्या। खासै हत्तपत्त काट्नु दिँदैन साउले, यो साउले चाहिँ। यस्तो छ। बाँसच्याङ बाँसच्याङ बाँसच्याङ। यो टेबलमा चाहिँ समरमा चाहिँ पार्टी गरेर यहाँ टेबलमा खान्छ मान्छे, सब साथीहरू बोलाएर। अहिले चाहिँ विन्टर भएर त्यो भित्र बुद्ध पनि छ, ठिकै छ कि छैन बुद्ध। सब चाहिँ बुद्ध लभर भनौँ न, बुद्ध मनपर्छ सबलाई चाहिँ। पाम ट्री ठुलो। यो चाहिँ सोफा छ, अहिले चाहिँ पार्टी छैन नि त, पार्टी नभए चाहिँ सोफा पनि बन्द। यो चाहिँ पुरानो बार, धेरै वर्ष पुरानो बार हो यो चाहिँ। चट्ट रेडी भएपछि सही रेडी भयो भनेर बोलाउने। बुद्ध शुद्ध हुन्छ। बुद्ध चाहिँ खुब मनपर्छ। यो चाहिँ के बनाउने भनेको, ब्रेड बनाउने, ब्रेड गोलो गोलो ट्र्याक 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 हाल्ने बनाउने। यो चाहिँ हलो चट्ट धेरै वर्ष पुरानो चाहिँ बार्बिक्यू गर्ने भाँडो। यो चाहिँ के हो थाहा छैन, सिसै सिसा छ, सिसा होइन क्या ढुङ्गा। के हो। सबलाई चाहिँ बुद्ध मनपर्छ एकदम। बुद्ध। यति नै है त, अब अर्को पालि भेटौँला। ओके।